हेलो साथीहरू, नमस्कार। आज हामी ब्रदरको तपाईहरुलाई 430 है, DCP T430 नयाँ जुन प्रिन्टर आएको छ, यसमा हेर्न सक्नुहुन्छ हाई स्पिड हुन्छ अनि हाई क्यापेसिटी पेपर ट्रे हुन्छ अनि फ्री वाइफाई वायरलेस प्रिन्ट पनि हुन्छ। तपाईहरु मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। त्यसकै बारेमा हामी कुरा गर्छौँ र अहिले म अनबक्सिङ गर्न हेराउन गइरहेको छु। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल एजुकेसन युट्युब च्यानल। अहिले तपाईहरुलाई अगाडिमा तपाईहरुलाई चाहिँ अनबक्सिङ गरेर त्यसलाई पुरै सेटअप कसरी गर्ने कुनै पनि प्रिन्टरको है, ब्रदरको कुनै पनि प्रिन्टरलाई तपाईहरु चाहिँ गर्न सक्नुहुन्छ। यहाँबाट हेर्न सक्नुहुन्छ, मैले निकालिदिएँ। यहाँबाट तपाईहरुको यो प्रिन्टरमा तपाईको साथमा आएको यो कलर हुन्छ, चारवटा कलर, त्यसपछि वायर भइहाल्यो, त्यसपछि डाटा केबल भइहाल्यो। अनि यो प्रिन्टर हेर्न सक्नुहुन्छ, यो तपाईको चाहिँ प्रिन्टर र साथसाथमा तपाईको चाहिँ यो मलाई यो बुकहरू दिएको छ, रिफरेन्स बुकहरू। तपाईहरुलाई पनि नयाँ यो प्रिन्टरको बक्स कार्टुनमा आउँछ। यहाँबाट हेर्न सक्नुहुन्छ, म निकाल्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ प्रिन्टर ब्रदरको है। यहाँबाट तपाईको यो क्युआर पनि दिएको छ र यहाँ तपाईको चाहिँ भर्खर सिल, यो सिल हटाउनु पर्ने हुन्छ या प्लास्टिक, र यो क्युआर स्क्यान गरेर तपाईहरु मोबाइलमा पनि कसरी कनेक्ट गर्ने त्यसको पनि हामी कुरा गर्छौँ। पहिला हामी यो प्रिन्टरलाई सेटअप गरौँ। मैले टेबल माथि राख्दै अब यहाँबाट तपाईहरु चाहिँ यो जुन सिल हुन्छ त्यो सिललाई हटाइदिनु होला। अनि यहाँबाट पनि यो सबै जति पनि यो प्लास्टिकहरू दिएको हुन्छ, नयाँमा लागेको हुन्छ, यो सबै हटाउनु होला। अनि यो ट्रे भइहाल्यो, ट्रेमा पनि तपाईको चाहिँ यहाँ तीनवटा दिएको छ, यो सबै हटाइदिनु होला। मलाई एक हातले मोबाइल समात्न अलि अप्ठ्यारो भइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ, यो तरिकाले तपाईहरु चाहिँ यो ट्रे भइहाल्यो। र पहिला पुरानो भन्दा अलिकति चेन्ज आएको छ। यो प्रिन्टर अलिकति राम्रो क्वालिटी भएकोले मैले मगाएको छु। योभन्दा पहिला म 310 प्रिन्टर चलाइरहेको थिएँ, जुन म तपाईहरुलाई हेराउँछु अहिले एकछिनमा। अनि यहाँबाट हेर्न सक्नुहुन्छ तपाईहरु चाहिँ यो ट्रे भइहाल्यो, तपाईको चाहिँ यो माथिबाट यो फोल्ड आउँछ, त्यो चाहिँ भइहाल्यो। त्यसपछि अब तपाईहरुलाई म अब यसलाई अब कलर कसरी हाल्ने त्यो पनि हेराउन गइरहेको छु। यो कलर भइहाल्यो, कलरलाई यसरी खोल्नु होला। त्यसपछि तपाईको यहाँ चारवटा कलर हेर्न सक्नुहुन्छ। यो चारवटा कलरमा योमा धेरै राम्रो सिस्टम दिएको छ यो पालि यो नयाँ प्रिन्टरहरूमा। तपाईहरु इजिली यसमा कलर हाल्न, पहिला चाहिँ धेरै झन्झट हुन्थ्यो, सिरिन्ज लिएर इङ्कहरू पोख्ने धेरै गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ एकदमै सजिलो गरिदिन्छ। यहाँबाट ट्याक्क निकालेर यहाँबाट हेर्न सक्नुहुन्छ कलर वाइज दिएको छ। यो बिर्को निकालेर तपाईहरु चाहिँ कलर भर्न सक्नुहुन्छ र यो तरिकाले तपाईहरु कलर यहाँ चारवटा मैले बिर्को निकालिदिएँ। अनि तपाईहरुलाई यो कलर कसरी फिल गर्ने त्यो पनि हेराउन गइरहेको छु। यहाँबाट कलरहरू भइहाल्यो, चारवटा कलर यो कम्पनीकै कलर हो। र साथीहरू तपाईहरु चाहिँ यो कलरहरू जुन छ नि सकभर चाहिँ कम्पनीकै हाल्नु होला, सबभन्दा राम्रो हुन्छ। यो कम्पनीकै हाल्दा भने राम्रो लङ टाइमसम्म टिक्छ। धेरैजना साथीहरूले जुनसुकै कलर जुनसुकै कम्पनीको भए पनि हालिदिन्छ र त्यो एक्ज्याक्ट राम्रो होइन क्या। यहाँबाट हेर्न सक्नुहुन्छ मेरो हातमा यहाँ ब्ल्याक कलर रहेको छ र यो DXA को रहेको छ र यसमा तपाईको चाहिँ यहाँ डाइरेक्सन पनि दिएछ है। यसलाई मैले फोडेँ र तपाईहरुलाई यसमा कसरी इङ्क हाल्ने यहाँ हेर्न सक्नुहुन्छ। यो D100 BK रहेको छ ब्ल्याक कलर र यसमा चाहिँ यो टुप्पो जुन छ नि इङ्कको, यो बिर्को म हेराउँछु। यहाँ हेरौँ, बिर्को खोल्नुहुन्छ भने टुप्पो छ, त्यो टुप्पोलाई तलतिर राख्नु होला। त्यो तलतिर यहाँ इङ्क हाल्नेमा कट लागेको हुन्छ, त्यहाँबाट हाल्न सक्नुहुन्छ है। यो कालो जुन टुप्पो छ नि त्यो टुप्पोलाई तल राख्नु होला, त्योभित्र हाम्रो दुलो हुन्छ, त्यो दुलोभित्र हाम्रो के हुन्छ भने छिर्छ है। यो माथि त्यो प्रिन्टरको माथिको त्यो ठुलो डुलोमा चाहिँ त्यो यो इङ्कको बोतलको जुन सानो सानो खालको छ त्यो राख्नु होला र लामो खालको चाहिँ तलतिर राख्नु होला। अनि यसरी प्रेस गर्नु होला है, बिस्तारै चाहिँ प्रेस गर्नु होला। हेर्न सक्नुहुन्छ इङ्क गइरहेछ। अनि यो ब्ल्याक कलर तपाईको चाहिँ के हुन्छ भने अलि ठुलो बाटा भएकोले अलिकति बढी हुन्छ, त्यसलाई चाहिँ सम्हालेर राख्नु होला, पछि काम लाग्छ। र अरू अरू चाहिँ ठ्याक ठ्याक्कै चाहिँ त्यो पुग्ने गरी मात्रै दिएको हुन्छ। यहाँबाट मैले चाहिँ यो रेड कलरको लिइहालेँ। अनि तपाईँलाई चाहिँ चारवटा कलर आउँछ, यो चारवटा कलर चाहिँ यसरी नै भर्नु होला है। एकदम सजिलो छ, बिस्तारै गर्नु होला, कहीँ हतार छैन। बिस्तारै तपाईँहरू चाहिँ इङ्क नपोखिकन यसरी चाहिँ राम्रोसँग मिलाएर अनि बिस्तारै प्रेस गर्नु होला है। र मसँग एउटा सर आउनुभयो अहिले, अब साथ दिइरहेछ। यो तरिकाले चाहिँ तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ भने इङ्कलाई प्रेस गरेर यो बोतललाई प्रेस गरेर त्यो दुलोभित्र चाहिँ छिराउनु होला। यसरी कलर चाहिँ पोखिँदैन है। अनि यसरी चाहिँ सबै कलरहरू पालो पालै हालिदिनु होला। मैले चाहिँ यसरी गरिदिएँ। अब तपाईँहरू चाहिँ यसरी नै चाहिँ इङ्क हाल्नु होला। अब म तपाईँहरूलाई कनेक्सन गरेर है, अब हामी योलाई चाहिँ के गर्छौँ भने कनेक्ट गर्छौँ। यसमा चाहिँ के हुन्छ भने पहिला चाहिँ तीनवटा पिन हुन्थ्यो, अहिले चाहिँ दुईवटा पिन मात्रै आउँछ, दुईवटा कनेक्सन भएको यस्तो पिन आउँछ। यो पिनलाई चाहिँ राम्रोसँग लगाउनु होला यहाँ साइडमा।
एकछिन है सर, यो पक्नु त, यो यसरी नै चाहिँ राम्रोसँग यो हाल्नु होला। ल, अनि लगाइसकेपछि यहाँबाट बोर्डमा जोड्नु होला अनि यो सुई थिच्नु होला। उहाँ सरले मलाई सघाइराख्नु भएको छ। अनि यो चाहिँ तपाईँको चाहिँ डाटा केबल हो। यो डाटा केबल चाहिँ तपाईँहरू चाहिँ यहाँ साइडमा जहाँ हाम्रो त्यो हुन्छ नि पावर केबल लगायो नि त्यसकै साइडमा हाम्रो यहाँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हाम्रो के हुन्छ भने यहाँ जुन यो तरिकाले अलिकति हेरेर त्यसलाई पोर्टलाई हेरेर अनि छिराउनु होला। अनि यो कनेक्ट गरिसकेपछि म तपाईँहरूलाई अब ल्यापटपमा, यो पुरानो पुरानो प्रिन्टर हो मेरो, यो ल्यापटपमा कनेक्ट गर्दैछु। ल्यापटपमा पनि इन्स्टल कसरी गर्ने सफ्टवेयर र तपाईँहरू मोबाइलबाट पनि कसरी गर्ने दुइटै हामी आज हेराउन गइरहेको छु। यहाँबाट हेर्न सक्नुहुन्छ मेरो यो प्रिन्टर भएको पहिलाको प्रिन्टर यो हटाइदिएँ, त्यसपछि यो नयाँ प्रिन्टरको तार लगाउँदैछु। र तपाईँहरू पनि चाहिँ यसरी कनेक्ट गर्नुहोला। ल्यापटप अन हुँदैछ, ल्यापटप अन हुँदैछ तबसम्म म तपाईँहरूलाई अलिकति यतातिर हेराउँदैछु। यहाँबाट यो प्रिन्टरमा हाम्रो जुन म्यानुअलहरू आएको छ त्यो म्यानुअलहरू हेराउन गइरहेको छु। यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरू चाहिँ दुईवटा यस्तो दिवा जस्तो आउँछ। यहाँ हाम्रो बुकहरू भइहाल्यो, रिफरेन्स बुकहरू। यो बुकबाट तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ, सबै यहाँ दिएको छ। एउटा वारेन्टी कार्ड पनि छ हामीसँग, वारेन्टी कार्ड दिएको छ। यो तपाईँको चाहिँ राम्रोसँग राख्नुहोला। र यसमा चाहिँ तपाईँको चाहिँ मोबाइल स्क्यान गरेर तपाईँहरू चाहिँ एप्स डाउनलोड गर्नुहोला। यो स्क्यान गर्ने बित्तिकै तपाईँको चाहिँ मोबाइलमा एप्स डाउनलोड भइहाल्छ। त्यहाँबाट तपाईँहरू आफ्नो प्रिन्टरको नाम है, जस्तै मेरो DCP T430 हो भने त्यस्तै तपाईँहरू चाहिँ जुन प्रिन्टर बजारको कुनै पनि प्रिन्टर यदि वायरलेसवाला छ भने, वाइफाईवाला छ भने तपाईँहरू चाहिँ गर्न सक्नुहुन्छ है, त सबैलाई मिल्छ। यहाँबाट मैले चाहिँ त्यो प्रिन्टरको नाम सर्च गरेँ, त्यसपछि अब स्क्यानिङ लिन्छ, त्यो खोज्छ। अनि त्यसपछि तपाईँलाई चाहिँ वाइफाईको पासवर्ड माग्छ है। यहाँबाट तपाईँहरू जुन वाइफाईबाट कनेक्ट गर्नुभएको छ नि त्यही वाइफाईको पासवर्ड यहाँ सर्च गर्दैछ, यहाँ पासवर्ड हाल्नुहोला। यहाँ सर्चिङ लिँदैछ, तबसम्म म यतातिर अलि मिलाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ, अब यसमा लाइन दिइसकेपछि यहाँ प्लिक प्लिक बल्ब बल्छ स्टोपनिर, यहाँबाट हेर्न सक्नुहुन्छ एउटा चाहिँ A4निर। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ प्रिन्टर फाइन्ड भयो। अब तपाईँलाई के गर्नु पर्यो भने यसमा तपाईँलाई चाहिँ फेरि सर्चिङमा जानु होला अनि वाइफाईको पासवर्ड राखेर है, वाइफाईको पासवर्ड माग्छ। जुन वाइफाई मोबाइलमा कनेक्ट छ नि तपाईँको आफ्नो वाइफाई, त्यही वाइफाई चाहिँ त्यो मसिनलाई पनि चाहिन्छ। त्यही भएर मसिनमा पनि प्रिन्टरको लागि पनि वाइफाई हालिदिनु होला। त्यसपछि सर्चिङ देखाउँछ है, यहाँ हेर्न सक्नुहुन्छ सर्च लिँदैछ। र एउटा कुरा तपाईँहरूलाई यदि कुनै अप्ठ्यारो भयो भने यहाँ म्यानुअलमा दिएको छ, त्यो म्यानुअल अनुसार पनि तपाईँहरू हेरेर गर्न सक्नुहुन्छ। यहाँ म्यानुअल दुईवटा दिएको हुन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ इङ्ग्लिसमा पनि दिएको हुन्छ र यो दुईवटा यो सानो सानो यो प्लास्टिकको दिएको छ। अनि त्यसपछि यहाँबाट हेर्न सक्नुहुन्छ कनेक्टिङ देखाइरहेछ। कनेक्टिङ अलिक टाइम लाग्छ, 2-4 सेकेन्ड 10 सेकेन्ड टाइम लाग्न सक्छ। अब हेर्न सक्नुहुन्छ यहाँ कनेक्ट हुन गइरहेछ। यहाँबाट तपाईँलाई के गर्छ भने अब तपाईँलाई फर्स्ट भनेको थिएँ नि, यहाँ वाइफाई जुन वाइफाई तपाईँको मोबाइलमा छ या कुनै वाइफाई छ भने त्यो वाइफाई कनेक्ट गर्नलाई त्यो वाइफाई पासवर्ड राख्नु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ मोबाइल डिभाइससँग कनेक्ट भयो मसिन। अब तपाईँको चाहिँ वाइफाई सेटअप लिन्छ, त्यसपछि फेरि एपसँग कनेक्ट हुन्छ है। यो तरिकाले तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ भने कनेक्ट, यहाँ दुईवटा कनेक्ट लिइसकेको छ। अब तेस्रो नम्बरमा तपाईँहरू हेर्न सक्नुहुन्छ अब यो मोबाइललाई एपसँग जोड्ने काम गरिरहेको छ। यो कनेक्ट गरिसकेपछि तपाईँहरू मोबाइलबाटै प्रिन्ट गर्न सक्नुहुन्छ है। यस्तो खालको यो तरिकाले चाहिँ तपाईँहरूलाई मोबाइल अलिकति चलाउन आउँछ भने तपाईँहरू त्यहाँ सेटअपहरू दिएकै हुन्छ, त्यही अनुसारले तपाईँहरू गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको अर्को लास्टमा के आयो भने तपाईँलाई अब कुनै पासवर्ड राखिदिनु होला, यो तल पनि हालिदिनु होला। यो टेम्पोररी पासवर्ड हुन्छ, केही हुँदैन, कुनै पासवर्ड राखिदिनु होला। त्यसपछि यहाँबाट तपाईँहरू यो टिकमा लगाएर यहाँ तल सबमिट भन्ने आउँछ है, तल सबमिट भन्ने आउँछ, त्यो सबमिटमा थिच्नु होला। यो तरिकाले तपाईँहरू मोबाइल सेटअप गर्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मसिन चाहिँ के हो भने सेटअप लिएर यसलाई फेरि हामीलाई के गर्नु पर्यो भने यो मेमो कपीलाई थिच्नु होला 3 सेकेन्ड, अनि त्यसपछि स्टोपलाई थिच्नु होला। यसलाई हामीलाई के गर्नु पर्यो भने फेरिदेखि अब यो आफ्नो चाहिँ क्लिनिङ त लिन्छ, यसलाई फेरि क्लिनिङ गरिदिनु होला ताकि राम्रो हुन्छ भनेर हैन। यहाँबाट तबसम्म यो क्लिनिङ लिँदैछ, तबसम्म म तपाईँलाई यहाँ आफ्नो ल्यापटपमा गुगलमा गएर यो प्रिन्टरको नाम लेख्नु होला। अनि यहाँबाट हेर्न सक्नुहुन्छ डाउनलोड छ, यहाँ डाउनलोडमा क्लिक गर्नु होला है। प्रिन्टरको नाम दिनुहुन्छ भने ड्राइभर भनेर त्यो तपाईँको आफै आउँछ, प्रिन्टरको नाम दिएर ड्राइभर। यहाँबाट सेटअप फाइल आयो। अब यहाँबाट तपाईँहरू डबल क्लिक गर्नुहुन्छ भने यो सेटअप हुन सुरु हुन्छ, इन्स्टल हुन सुरु हुन्छ। यो तरिकाले इन्स्टल गर्नु होला, केही गर्नु पर्दैन, यहाँ आफै इन्स्टल लिइहाल्छ। अनि ओके गर्नु होला। त्यसपछि फेरि सेटअप फाइल खोल्छ यसको इन्स्टल। यहाँ हेर्न सक्नुहुन्छ आफै इन्स्टल सर्च लिइरहेको छ, आफै इन्स्टल भइहाल्छ।
यो तरिकाले तपाईँ चाहिँ अब हेर्न सक्नुहुन्छ, यहाँ रातो पिलिक पिलिक बल्यो। यो अहिले चाहिँ आफ्नो चाहिँ के गरिरहेछ भने नि क्लिनिङ गरिरहेछ। यसलाई हामी हार्ड क्लिनिङ भन्छौँ। फर्स्ट टाइम अब यसले क्लिनिङ लिन्छ। यो मेमो र यो स्टप बटन थिचेर तपाईँहरू चाहिँ यसलाई एकचोटि क्लिनिङ गर्नु होला है राम्रोसँग, तब मात्रै प्रिन्ट हुन्छ अनि फोटोकपीहरू हुन्छ, न त यसमा लाइन दिन बित्तिकै मात्रै हुँदैन। यसलाई यो मेमो कपी 3 सेकेन्डसम्म होल्ड गर्ने र यो स्टप बटन थिचिदिने, आफै क्लिनिङ सुरु हुन्छ। क्लिनिङ सुरु भएपछि यो पिलिक पिलिक रातो बल्ब बल्छ। जबसम्म रातो बल्ब बलिरहेछ भने त्यति बेलासम्म बुझ्ने यो हाम्रो पिलिक पिलिक भइरहेछ भने यो क्लिनिङ भइसकेपछि आफै यो एउटा प्रिन्ट दिन्छ। यस्तो प्रिन्ट क्लिन आयो भने तपाईँहरू बुझ्नु होला तपाईँको प्रिन्टर सेटअप भइहाल्यो, तपाईँको प्रिन्ट अब प्रिन्ट गर्नलाई रेडी छ। अब म तपाईँहरूलाई फोटोकपी गरेर देखाउन गइरहेको छु। यहाँबाट यो कपीमा क्लिक गर्नु होला स्टार्टको। यो एउटा ब्ल्याक एन्ड व्हाइट हुन्छ, एउटा कलर हुन्छ। यहाँ थिचेर यहाँ हेर्न सक्नुहुन्छ कति फास्टमा आयो। अनि यहाँबाट तपाईँहरूको के छ भने यहाँबाट म तपाईँलाई क्वालिटी पनि चेक गराउन गइरहेको छु। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूको यो फोटोकपी निस्किएको पेपर हो। अनि मैले चाहिँ कपी गरेको यहाँ छ, यही बुकलाई मैले गरिदिएँ। यहाँबाट हेर्न सक्नुहुन्छ क्वालिटी कति राम्रो छ है। यो तरिकाले तपाईँहरू के गर्न सक्नुहुन्छ भने यो कपी हुन सुरु भइहाल्यो। यो तपाईँहरूलाई अब प्रिन्ट गरेर पनि म हेराउन गइरहेको छु। अब ल्यापटपतिर जाउँ। यो ल्यापटपमा तपाईँहरूको प्रिन्टर इन्स्टल छ कि छैन है, अब म ल्यापटपतिर हेराउन गइरहेको छु। अब तपाईँ चाहिँ सर्च कसरी गर्ने, स्टार्टमा जाने, यो सर्च बारमा जाने, त्यसपछि तपाईँहरू प्रिन्टर सर्च गर्ने है। प्रिन्टर, त्यहाँ प्रिन्टर मात्रै लेख्नुपर्ने हुन्छ, प्रिन्टर लेख्नु होला। त्यसपछि प्रिन्टर र डिभाइसको अप्सन आउँछ है। यहाँबाट हेर्न सक्नुहुन्छ प्रिन्टर एन्ड स्क्यानर आयो नि, योमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको चाहिँ यहाँबाट प्रिन्टरको नाम हेर्न त यहाँ 430W आइसकेको छ है। यसको मतलब के हो भने हाम्रो ल्यापटपमा यो सफ्टवेयर चाहिँ डाउनलोड भइसकेको छ है। यो तरिकाले हेर्न सक्नुहुन्छ। यसरी तपाईँको चाहिँ अब प्रिन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँको प्रिन्टर त्यहाँ इन्स्टल भइसक्यो भने now you can print. अब हामी प्रिन्ट गर्न जाउँ। र तपाईँहरू के गर्न सक्नुहुन्छ भने कुनै पनि फाइल खोलिहाल्नु होला तपाईँको टेम्पोररी। अनि यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँको प्रिन्टर आइसकेको छ। यहाँबाट पहिला मेरो प्रिन्टर चाहिँ 310 थियो है, यो होइन, यहाँ तल छ 310 है पहिलाको प्रिन्टर। अनि अहिले चाहिँ तपाईँको चाहिँ यो हेर्न सक्नुहुन्छ 310 है, मेरो पुरानो प्रिन्टर। अहिले चाहिँ यो क्वालिटी घट्यो यसको, धेरै दिन भयो। अब चाहिँ अर्को यो नयाँ प्रिन्टर हाम्रो के हो भने 430 है। यहाँ क्लिक गर्नुहुन्छ भने यहाँ देखाइदिन्छ। यहाँ माथि नै हेर्न सक्नुहुन्छ 430W आइसक्यो। यसको मतलब प्रिन्टर रेडी छ। अब यहाँबाट तपाईँहरू चाहिँ ओके गरिदिनु होला है। अब एकचोटि चेक गराएर म तपाईँहरूलाई हेराउन गइरहेको छु। ओके गर्नु होला। अब प्रिन्ट लिन सुरु भयो। अब प्रिन्टरतिर आऊ। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ प्रिन्ट सुरु भइसकेको छ। यहाँबाट ल यहाँ प्रिन्ट भएर यो फास्टमै प्रिन्ट भयो र क्वालिटी पनि तपाईँहरू हेर्न सक्नुहुन्छ एकदमै हैन बुझ्ने गरी यहाँ प्रिन्ट भएको छ। यो तरिकाले तपाईँहरू चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ है। यो तपाईँको चाहिँ यो प्रिन्टर भयो र यो प्रिन्टरको अहिले चाहिँ लगभग एराउन्ड तपाईँहरूलाई एप्रोक्सी नेपालमा है, हामी नेपालको लागि भन्दैछौँ, अरू अरू देशमा सस्तो छ, अलि नेपालमा चाहिँ अलि एराउन्ड तपाईँको चाहिँ 28देखि 30 हजारसम्म 32 हजारसम्म यो प्रिन्टर आउँछ।